तपाईँहरूलाई जस्तै मलाई पनि ज्यान मार्ने धम्कि समेत आएको हो, तर नडराइकन त्यतिखेरदेखि आजसम्म म अनवरत काम गरिरहेको छु। यो सहमति पत्र कागज मात्र होइन, यो सुरुवात हो। न्याय माग्ने यात्रा यति सजिलै चाहिँ टुङ्गिँदैन, किनकि समाजमा यस्ता धेरै विकृति विसङ्गतिहरू छन् जसलाई हामीले क्रमशः तोड्दै जानुपर्नेछ। यो सुरुवात हो। आज गरेको सम्झौताले भोलि बिहान सूर्य उदाउने बित्तिकै हामीलाई न्याय मिल्ने त होइन, सङ्घर्ष त बाँकी नै छ। तर अब तपाईँहरूले जस्तो हिँडेर खुट्टा पटपटी फुटाएर त्यस्तो सङ्घर्ष गर्न नपरोस्, त्यसको लागि हामी काम गर्नेछौँ, जिम्मेवार भएर काम गर्नेछौँ। 42औं दिनसम्म तपाईँले जति दुःख गर्नुभयो, जति तपाईँले दुःख पाउनुभयो, म त्यो दुःखका लागि तपाईँसँग क्षमा चाहन्छु। हामी जस्ता राजनीतिक दलले, सरकारले जनताबाट भोट लिएर आइसकेपछि जनतालाई सुख दिनुपर्ने थियो, तर हामीले तपाईँहरूलाई सुख दिन सकेनौँ, हामीले तपाईँलाई दुःख दियौँ। त्यो दुःख दिएकोमा मलाई क्षमा गर्नुहोला, माफ गर्नुहोला। हामीले गर्ने राजनीतिमा तपाईँको दुःखलाई हरण गर्न सक्ने कुरा प्राथमिकतामा बनोस्, म यही चाहना राख्न चाहन्छु। म यस अगाडिदेखि नै, सुरुवातदेखि नै यसलाई सघाउनु हुने पूर्व गृहमन्त्रीज्यू र उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। कहीँ न कहीँ, कतै न कतै उहाँले पनि आफ्नो प्रयास र पहल गर्नुभएको भएर नै त यहाँसम्म कुरा आइपुगेको थियो र हामीले त्यसलाई अन्त्य गर्ने अवसर प्राप्त गर्यौँ। त्यसकारणले जसले जहाँबाट जसरी सघाएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी सामु एउटा चुनौती आएको छ कि हामीले गरेको सहमतिलाई पालना गर्ने। धेरै दुःख पाउनुभयो, दुःख लागेको छ। न्याय माग्नका लागि यति लामो धेरै सङ्घर्ष तपाईँहरूले गर्नु पर्यो, हिँड्नु पर्यो। यो दुःख हामीले देख्यौँ र हामीले सदनमा पनि यो कुरा उठाएका थियौँ र तपाईँको समस्या समाधान गर्नको निमित्त विभिन्न प्रयास चलिरहेको थियो, निरन्तर वार्ताहरू चलिरहेको थियो। सरकारले एउटा समिति बनाएर संयोजक र सदस्यहरू तोकेर तपाईँहरूसँग कुराकानी गरिरहेको थियो र केही बीचमा सरकारमा केही फेरबदल भयो र मैले उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी प्राप्त गरेँ र आउने बित्तिकै तपाईँहरूको समस्या समाधान गर्नको निमित्त कुर्सीमा बसेको केही समयपछि नै कुराकानी, औपचारिक अनौपचारिक कुराकानी सुरु गरिसकेको थिएँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा गृह मन्त्रालय सम्बद्ध साथीहरूले निकै मेहनत गर्नुभएको थियो, अहोरात्र खट्नु भएको थियो। संयोजक सदस्यज्यूहरूले, उपसचिव सहसचिवज्यूहरूले असाध्यै मेहनत गर्नुभएको थियो। र म तपाईँहरूलाई दिन चाहन्छु जसले न्याय प्राप्त गर्ने आफ्नो अडानलाई कायम राख्नुभयो। हामीले त तपाईँलाई न्याय दिने कुरामा प्रतिबद्धता जाहेर गरेका हौँ। यो सहमति पत्र कागज मात्र होइन, यो सुरुवात हो। न्याय माग्ने यात्रा यति सजिलै चाहिँ टुङ्गिँदैन, किनकि समाजमा यस्ता धेरै विकृति विसङ्गतिहरू छन् जसलाई हामीले क्रमशः तोड्दै जानुपर्नेछ। र मलाई याद छ, मैले चिनेका कैयौँ साथीहरू यहाँ हुनुहुन्छ जसलाई विगत 5-7 वर्षदेखि म सञ्चारकर्मी हुँदादेखि नै तपाईँहरूको न्यायको लागि आवाज उठाएको मान्छे हुँ। र सर्लाहीको एउटा घटनालाई भन्ने हो भने त तपाईँहरूसँगै सङ्घर्षको मैदानमा उत्रिएको हुँ, कैयौँलाई न्याय दिलाउने काममा मेहनत पनि गरेको हुँ। तपाईँहरूलाई जस्तै मलाई पनि ज्यान मार्ने धम्कि समेत आएको हो, तर नडराइकन त्यतिखेरदेखि आजसम्म म अनवरत काम गरिरहेको छु। र निर्धक्क हुनुहोला, यो यात्रामा हामी अब सँगै छौँ। केही कठिनाइहरू अवश्य पनि आउँछ। हामीले आज सहमति गरेका छौँ, त्यसलाई पालना गर्ने पूर्ण प्रतिबद्धता हामी व्यक्त गर्छौँ। तर परिस्थिति कहिलेकाहीँ हामीले लेखेका, हामीले व्यक्त गर्न सकेका शब्दहरूभन्दा, हामीले कल्पना गरे भन्दा फरक ढङ्गले आउन पनि सक्लान्। त्यतिखेर पनि हामी एक ठाउँमा उभिनु पर्नेछ। म नेपाल सरकारको गृहमन्त्रीको हैसियतले तपाईँको साथमा छु भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। यो सुरुवात हो। आज गरेको सम्झौताले भोलि बिहान सूर्य उदाउने बित्तिकै हामीलाई न्याय मिल्ने त होइन, सङ्घर्ष त बाँकी नै छ। तर अब तपाईँहरूले जस्तो हिँडेर खुट्टा पटपटी फुटाएर त्यस्तो सङ्घर्ष गर्न नपरोस्, त्यसको लागि हामी काम गर्नेछौँ, जिम्मेवार भएर काम गर्नेछौँ। म आज तपाईँहरूलाई मिठाई दिएर आएको छु, मिठाई आउँदैछ बाटोमा, म गए पनि मिठाई यहाँ दिन चाहन्छु। त्यो मिठाई एउटा सङ्केत हो, सुरुवात हो र त्यसको स्वाद यस्तो बसोस् कि तपाईँ हामीले जस्तै आउँदो पुस्ताले मिटर ब्याजको सैतानी ब्याजको पासोमा पर्न नपरोस्, नबोकेको ऋणको भारी बोक्न नपरोस्। ऋणको ब्याज, ब्याजको स्याज तिरिसक्दा पनि आफ्नो पैसा जाने, तर साउले त्यो काटेको पैसा आएको चाहिँ कहीँ हिसाब नमिल्ने, कतै नमिल्ने हिसाब, ऊ मात्र धनी हुने, ऊ मात्र करोडपति हुने, हामी रोडपति हुने, हामी गरिब हुने, हाम्रा जग्गा जमिन सबै जाने, हाम्रो सम्पत्ति सबै जाने, त्यस्तो असमान व्यवस्था अन्त्य होस् भन्नको लागि हामीले सहमति गरेका हौँ, यो सुरुवात गरेका हौँ, यो अन्त्य होइन, अन्त्य हामीले गर्ने हो। हस्, 42औं दिनसम्म तपाईँले जति दुःख गर्नुभयो, जति तपाईँले दुःख पाउनुभयो, म त्यो दुःखका लागि तपाईँसँग क्षमा चाहन्छु। हामी जस्ता राजनीतिक दलले, सरकारले जनताबाट भोट लिएर आइसकेपछि जनतालाई सुख दिनुपर्ने थियो, तर हामीले तपाईँहरूलाई सुख दिन सकेनौँ, हामीले तपाईँलाई दुःख दियौँ। त्यो दुःख दिएकोमा मलाई क्षमा गर्नुहोला, माफ गर्नुहोला। हामीले गर्ने राजनीतिमा तपाईँको दुःखलाई हरण गर्न सक्ने कुरा प्राथमिकतामा बनोस्, म यही चाहना राख्न चाहन्छु। र सङ्घर्ष समितिका सम्पूर्ण साथीहरू र वार्ता टोलीमा आउनुभएका साथीहरूले अधिकतम लचकता देखाएर पीडितको पक्षमा आफ्नो अडान राख्नुभयो। त्यो अडानका लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म उहाँहरूको आगामी भविष्यको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र गृह मन्त्रालयको तर्फबाट गृह मन्त्रालयको टिमले जति मेहनत गर्यो, जति परिश्रम गर्यो र जुन लचकताका साथ, जुन पवित्र उद्देश्य राखेर साँच्चै नै पीडामा परेकाहरूका लागि हामीले केही गर्नुपर्छ भनेर अहोरात्र खटेर काम गर्यो, नेपाल सरकारका तर्फबाट, गृह मन्त्रालयको तर्फबाट म हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस अगाडिदेखि नै, सुरुवातदेखि नै यसलाई सघाउनु हुने पूर्व गृहमन्त्रीज्यू र उहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। कहीँ न कहीँ, कतै न कतै उहाँले पनि आफ्नो प्रयास र पहल गर्नुभएको भएर नै त यहाँसम्म कुरा आइपुगेको थियो र हामीले त्यसलाई अन्त्य गर्ने अवसर प्राप्त गर्यौँ। त्यसकारणले जसले जहाँबाट जसरी सघाएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी सामु एउटा चुनौती आएको छ कि हामीले गरेको सहमतिलाई पालना गर्ने, हामीले अहिले आयोग बनाउने र त्यो आयोगले हामीले टिओआर सहित छुट्याएर आज सहमति गरेका छौँ। त्यो आयोगले विभिन्न त्यसलाई वर्गीकरण गरेर त्यसमा देखिएका समस्याहरूलाई समाधान गर्नको निमित्त उपाय सरकारलाई सुझाउनेछ। मैले तपाईँहरूसँग कुराकानी हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई गुड न्युज छ, प्रधानमन्त्रीज्यू हामी यो सहमतिमा पुगेका छौँ भनेर जानकारी गराएको छु र अहिले हस्ताक्षर भइसकेपछि पनि मैले प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको छु र सरकारको तर्फबाट हामीले अब तपाईँका लागि सहजता कसरी गर्नुपर्छ त्यो गर्नका लागि हामी तयार भएर बसेका छौँ। म फेरि पनि धन्यवाद दिन चाहन्छु। भोलि बिहानै सधैँ वार्ता गर्न आउँदाखेरि वार्ता गर्यो, मान्छे फर्कियो, के भयो भन्दा मिलेन भन्दा दुखी भएर सुत्नु पर्थ्यो, आज खुसी भएर सुत्नु होला। वार्ता सफल भयो, आन्दोलन समाप्त भयो। अब वार्ताद्वारा हामीले गरेको सहमतिलाई त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। अलिकति समय दिनुहोला, अलिकति मेहनत गरेर पछिसम्मका लागि हुने गरी हामी काम गर्नेछौँ। र यसै गरी अन्यायमा पर्दा, दुःख पर्दा खबरदारी गर्न नछोड्नुहोला, खबरदार भन्न नछोड्नुहोला। म चाहन्छु तपाईँहरूको यो दुःख यसरी हिँडिरहनु पर्ने दिनको अन्त्य होस् र चाँडै नै यो मिटर ब्याजी पीडित यो ठगीको अन्त्य होस्। हामी निरन्तर काम गरिरहनेछौँ। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र भोलि होला घर परिवारमा गएर मेरो सम्झना सुनाइदिनु होला। तपाईँको घरमा हुनुभएका वृद्ध बा आमाहरूलाई मेरो नमस्कार, ससाना केटाकेटीहरूलाई मेरो माया प्यार यही सुनाइदिनु होला। हस्, ल, हस्, नमस्कार। मैले बिदा मागेँ, अब मिठाई बाटोमा आउँदैछ क्यारे। म ह्यान्डओभर गर्छु यो के भन्छ हाम्रो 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 मधेसमा मुख मिठा गर्ने भन्छ नि, यो मुख मिठा गर्ने मात्र हो है। हस्, धन्यवाद।
गृहमन्त्रीज्यू, एक मिनट तपाईँसँग कुरा गर्न मिल्छ?